नमस्कार, म योगेन स्याङदेन, एसडिएम जोरथाङ एवं माघे सङ्क्रान्ति मेला 2026 को जोरथाङ नयाँ बजार यस समितिको अध्यक्ष। आजको हाम्रो यस प्रथम अफिसियल प्रेसवार्तामा हाम्रा प्रेस एवं मिडियाका साथीभाइहरू सबैलाई म न्यानो स्वागत अनि अभिवादन जनाउँदछु। र आजको हाम्रो यस प्रथम प्रेसवार्तामा हामीसँग उपस्थित जुम सालघारी क्षेत्रका माननीय विधायक एवं माघे मेला कमिटीका चिफ पेट्रन श्रीमान मदन छिन्चुरे सर हुनुहुन्छ। यहाँ हजुरलाई म स्वागत अनि अभिवादन टक्र्याउँदछु सरलाई। अनि यस्तो प्रकारले हामीसँग आज यस प्रेसवार्तामा उपस्थित नयाँ बजार जोरथाङका भाइस प्रेसिडेन्ट श्रीमती निकिता राई म्याडमलाई म स्वागत जनाउन चाहन्छु। र हामीसँग यस प्रेसवार्तामा उपस्थित नयाँ बजार जोरथाङ नगर पञ्चायतका पार्षद श्रीमान साम्तेन मोक्तानज्यू अनि हामीसँग उपस्थित श्रीमती उमा पोर्तेल म्याडम हुनुहुन्छ, उहाँलाई पनि म स्वागत जनाउँदछु। अनि यसै प्रेसवार्तामा हामीसँग उपस्थित फुड एन्ड सिभिल सप्लाइज डिपार्टमेन्टका चेयरम्यान म्याडम बिना राई म्याडमलाई म स्वागत जनाउँदछु। अनि साथसाथै नयाँ बजार जोरथाङ माघे सङ्क्रान्ति मेला 2026 को जेनरल सेक्रेटरी हामीसँग उपस्थित श्रीमान विशाल मुखिया, जो डाइरेक्टर एसआइआरडी कारफेक्टा हुनुहुन्छ अनि यस समितिका जेनरल सेक्रेटरी हुनुहुन्छ, यहाँ म सरलाई पनि स्वागत जनाउँदछु। त्यस्तै प्रकारले हामीसँग उपस्थित हाम्रो कमिटीको ट्रेजरर एवं कोषाध्यक्ष आरटिओ जोरथाङ श्रीमान बेन कुमार छेत्री सर पनि हुनुहुन्छ, यहाँ सरलाई पनि स्वागत जनाउँदछु। अनि हामीसँग यसै समितिको जोइन्ट सेक्रेटरी म्याडम कुसुम प्रधान हुनुहुन्छ, जो एसआइसिबीका एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ, यहाँलाई पनि स्वागत जनाउँदछु। र अब विशेष गरी समयलाई मध्यनजर राख्दै र यस 2026 मा हुन गएको माघे सङ्क्रान्ति मेलाको विस्तृत जानकारी दिन हो भने म हाम्रो यसै क्षेत्रका माननीय विधायक एवं चिफ पेट्रन श्रीमान मदन छिन्चुरे सरलाई नम्र निवेदन गर्न चाहन्छु।
नमस्कार यहाँहरू सबैलाई। र विशेष गरिकन 2026 को 14 तारिकदेखि हुन गइरहेको माघे सङ्क्रान्ति मेला, 14 जनवरीदेखि 22 जनवरीसम्म हुन गइरहेको माघे सङ्क्रान्ति मेलाको पुनित अवसरमा यहाँहरू हाम्रो कार्यक्रमलाई, 9 दिनको कार्यक्रमलाई प्रचार प्रसारमा ल्याएर गाउँ बस्तीसम्म, सहर बजारसम्म अनि राष्ट्रिय स्तरसम्म तपाईँहरूले प्रचार गरिदिनु हुने विशेष सोसियल मिडियाहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा आयोजक समितिको तर्फबाट हार्दिक स्वागत सँगसँगै धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू आज हामीसँग हुनुहुन्छ र विशेष यो प्रेसवार्ता कार्यक्रममा उपस्थित हाम्रो जोरथाङ नगर पञ्चायतका मान्य उपाध्यक्ष महोदया मञ्जरी राईज्यू, अनि त्यसरी नै जोरथाङ नगर पञ्चायतका मान्य पार्षद साम्तेन मोक्तानज्यू, त्यसरी नै उमा पोर्तेलज्यू, अनि फुड एन्ड सिभिल सप्लाईका सल्लाहकार तथा आयोजक माघे सङ्क्रान्ति मेला 2026 को सल्लाहकार महोदया बिना राईज्यू, त्यसरी नै हाम्रो प्रेसिडेन्ट योगेन स्याङ्देनज्यू, जो हाम्रो 2026 माघे मेला सङ्क्रान्तिको प्रेसिडेन्ट हुनुहुन्छ, महासचिव हाम्रो जेनरल सेक्रेटरी विशाल मुखियाज्यू, त्यसरी नै जोइन्ट सेक्रेटरी कुसुम प्रधानज्यू, अनि त्यसरी नै हामी माझमा ट्रेजरर हुनुहुन्छ बेन कुमार छेत्रीज्यू, अनि हाम्रो जोइन्ट सेक्रेटरी अथवा एमइओ दिलीप दोङज्यू हुनुहुन्छ। र त्यसरी नै सबैको उपस्थितिमा म आज यो 2026 मा हुन गइरहेको मेलाबारे यहाँहरूलाई जानकारी राख्न चाहन्छु। हामीले यो मेलालाई एउटा ऐतिहासिक रूपमा मनाउने सोचेका छौँ, जो सिएम साहबको पनि एउटा सपना हो कि जोरथाङ माघे मेलालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनुपर्छ भन्ने उहाँको सोच हो। र विगत वर्षदेखि हामी लागि परेका छौँ र आजको यस 2026 मा हुन गइरहेको मेलालाई हामीले 3 महिना अघिदेखि हामी प्रिपेरेसन लागेका छौँ। विभागका अधिकारीहरू, सम्पूर्ण विभिन्न विभागीय अधिकारीहरू, मेला कमिटी, स्पोर्ट्स कमिटीहरू, अनि स्पोर्ट्स डिपार्टमेन्टका, अनि हाम्रो स्पोर्ट्स कमिटीहरू, फुटबल All India Chimchu Gold Cup फुटबल टुर्नामेन्टका समितिहरू सबै लागेर अहिले धुमधामसँगले कार्यक्रम प्रिपेरेसन हुँदैछौँ। र यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म लाने हाम्रो जमर्को भनेको चाहिँ यो मेलालाई चाहिँ हामी बेच्न चाहन्छौँ। र यसको फाइदा चाहिँ जोरथाङवासीले मात्र नउठाएर सम्पूर्ण सिक्किमेलीले उठाओस् भन्ने चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयको सोच हो। र यो कार्यक्रम हुन त अब देख्नेले यसलाई आफ्नो आफ्नो नजरले हेर्ने गरेका छन्, तर हाम्रो सोच भनेको स्थानीय कलाकारहरूलाई पनि एउटा अन्तर्राष्ट्रिय स्तरसम्म पुगुन् भन्ने हाम्रो सोच हो, सम्माननीय मुख्यमन्त्री महोदयको सोच हो। अनि यो कार्यक्रममा जुन चाहिँ एउटा थप आकर्षण, यसको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि अनि विशेष धन्यवाद म ज्याकब खालिङज्यूलाई पनि दिन चाहन्छु। यो मेलामा एउटा थप गहना उहाँले हामीलाई दिनुभएको छ कि Golden Voice of Sikkim, Golden Feet of Sikkim भन्ने कार्यक्रम हामी नयाँ पाएका छौँ र यसले स्थानीय कलाकारहरूले म्याक्सिमम मौका पाएका छन्। सबै जति पनि छ जसको सिओआई होल्डर, भोटर कार्ड होल्डरलाई मात्रै यहाँनिर मौका दिएको छ। त्यो गर्नुको मतलब चाहिँ हाम्रो कलाकारहरूलाई प्रोत्साहन दिनु हो। अनि धनराशि पनि त्यसरी नै उहाँलाई प्रथम, दोस्रो र तेस्रो भनेर त्यसरी नै राखिएको छ। र त्यो मेगा अडिसनहरू हिजो सकियो र यसमा हाम्रै सिक्किमकै कलाकारहरू आए, कतिजना फाइनलिस्ट फाइनलमा पुग्नु भएको छ। र अनि त्यसरी नै हामीले यो विभिन्न कार्यक्रम हामीले 14 तारिकदेखि सुरु गरेका छौँ। 14 तारिकदेखि सिक्किमको राज्यपाल, माननीय राज्यपाल महोदय नै यहाँनिर चिफ गेस्टको रूपमा आउनुहुनेछ, मुख्य अतिथिको रूपमा। अनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय विशिष्ट अतिथि रूपमा रहनुहुनेछ। र त्यो दिनको कार्यक्रम भनेको हाम्रो बिहान त्रिकालेश्वर मन्दिरमा सधैँ झैँ पूजा अर्चना गरेर त्यहाँदेखि हामी जानेछौँ, माथि एसडिएम अफिसको नयाँ भवन उद्घाटन गर्न जानेछौँ। अनि एउटा सम्माननीय मुख्यमन्त्री महोदयको सोच हो, सिक्किमको छिमेकी राज्यले पनि दुःख नपाओस् भनेर चाहिँ डायलिसिस सेन्टर जोरथाङमा खोलिएको छ, जो 14 तारिकदेखि सुरु हुने गइरहेको छ। यसको पनि त्यो उद्घाटन त्यहाँ हुनेछ। अनि त्यहाँबाट गएर हाम्रो पर खेलो इन्डियाको भवनको पनि एउटा निर्माण भइसकेको छ। त्यसको पनि उद्घाटन चाहिँ सम्माननीय माननीय राज्यपाल महोदयकै बाहुलीबाट रहनेछ। अनि त्यहाँदेखि आएर हामी ट्रेडिसनल स्टल, डेभलपमेन्ट स्टल उद्घाटन गर्दै गर्दै आएर चाहिँ ग्राउन्डमा हामी पुग्नेछौँ। ग्राउन्डमा गएपछि विभिन्न कार्यक्रम छ हाम्रो, डेको कार्यक्रमहरू, कल्चर प्रोग्रामहरू छ। अनि कन्स्टिट्युन्सी लेभल फुटबल फाइनलको, फुटबल टुर्नामेन्टको फाइनल पनि 14 तारिक दिन रहनेछ। र त्यसको बादमा चाहिँ culture program, sorry, sports, All India Chief Minister Gold Cup टुर्नामेन्टको quarter final चाहिँ त्यो दिन हुनेछ। र विशेष त्यो फुटबल विगतका दिन पनि भएको थियो, All India Chief Minister Gold Cup जोरथाङमै भएको थियो, तर यसपालि चाहिँ जोरथाङकै युवाहरूले सञ्चालन गरिनुपर्छ भनेर यो जोरथाङ फुटबल एसोसिएसनलाई जिम्मा दिएको पनि एसोसिएसनको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छु। अनि यो एउटा जिम्मेवारी भन्ने कुरो All India Chief Minister Gold Cup first time जोरथाङको युवा भाइहरूले एउटा सञ्चालन गरिरहनु भयो र राम्रोसँगले स्मुथली उहाँहरू जाँदैछ। आजसम्म राम्रो खेलहरू प्रदर्शन भइरहेको छ, टिमहरू राम्रो राम्रो आएको छ। र त्यसले गर्दाखेरि म जोरथाङको युवा स्पोर्ट्स कमिटीलाई म धन्यवाद दिन चाहन्छु। त्यसरी नै कल्चर टिम जो लागि पर्नु भएको छ, त्यसको इन्चार्ज हाम्रो भाइस प्रेसिडेन्ट नगर पञ्चायतै हुनुहुन्छ र उहाँ लागि पर्नु भएको सबै कल्चर डिपार्टमेन्टको जति पनि हाम्रो हुनुहुन्छ समितिमा, उहाँहरू कलाकारहरू ल्याउने अनि कलाकारहरू राख्ने सुविधाहरू दिने। अनि यहाँनिर अब अलिकति भन्नुपर्दाखेरि कसै कसैको नजरले बाहिरको कलाकारहरू ल्यायो, पैसा खर्च गर्यो भन्ने मात्रै यो विपक्षले हामीलाई लाञ्छना लाउने गरेको छ। तर उहाँहरूको नजर त्यस्तै हो, हामीलाई भन्नु केही छैन। उहाँहरूको पनि एउटा भूमिका निभाइरहनु भएको छ, उहाँहरूलाई बधाई छ हाम्रो पक्षबाट। तर हामीले जुन कार्यक्रम गर्दैछौँ, स्थानीय कलाकारहरू हाम्रो 26 जना कलाकार, स्थानीय कलाकार हामी जम्मा ल्याउँदैछौँ। 9 दिनमा हाम्रो 26 जना कलाकारहरू यहाँ आउनेछ। त्यसको नेम लिस्ट पढेको लामो छ, यसरी हामीले हाइलाइट गरेको छौँ। यो चाहिँ जति पनि छ यो सबै स्थानीय कलाकारहरू। बाहिरबाट ल्याउने भन्ने चाहिँ हामीले किन ल्याउँदैछौँ भने चाहिँ कमसेकम छिमेकी राज्यबाट एउटा हलिउडका कलाकार र नेपालबाट कलाकार ल्यायो भने हाम्रो टुरिज्मलाई पनि त्यसले सपोर्ट गर्दैछ। उनीहरूको मार्फत उनीहरूको फलोवर्सले हाम्रो सिक्किमको जोरथाङमा हुन गइरहेको माघे सङ्क्रान्ति मेलाको पेज उहाँले हेर्दैछ। र उहाँ ल्याउनुको मतलब हाम्रो कलाकारहरूले पनि सिकुन्, केही सिकुन् उनीहरूकोबाट भन्ने उद्देश्यले उनीहरूलाई ल्याइएको। र त्यही तरिकाले त अहिले सिक्किममा सङ्गीतको क्षेत्रमा सम्माननीय मुख्यमन्त्री महोदयले कति मद्दत गरिरहनु भएको हामीले भनिरहने कुरा छैन यहाँ, तपाईँहरूलाई थाहा भएको कुरा हो। र त्यो कारण आज सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा, खेलकुदको क्षेत्रमा उहाँले मद्दत पुर्याउनु भएको छ र नै आज सिक्किम त्यो स्तरमा पुगिसकेको छ। र अब हामीले भन्नुपर्दाखेरि यो माघे सङ्क्रान्ति मेला 14 तारिक जुन चाहिँ हामीले गर्न गइरहेको छौँ, 14 तारिक हाम्रोमा इभिनिङको प्रोग्राममा रहनेछ वरिष्ठ नागरिक साङ्गीतिक साँझ भनेर हामीले राखेका छौँ। अनि दोस्रो दिनको कार्यक्रममा हामीले राखेका छौँ अघिल्लो पिँढीको साङ्गीतिक साँझ भनेर युवा भाइ बहिनीहरूलाई मात्रै हामीले मौका दिएका छौँ र मौका दिएका छौँ। र त्यसरी नै हामीले 9 दिनसम्म हामीले, मतलब 9 दिनको प्रोग्राममा चाहिँ विभिन्न कार्यक्रम राखेका छौँ। अब जस्तै 14, 15 तारिक दिन हाम्रोमा वार नाइट भनेर कालिम्पोङको ब्यान्ड आउनुहुँदैछ। त्यसरी नै सिक्किमको विभिन्न कलाकारहरू जसले अस्ति सिक्किम आइडलमा फर्स्ट, सेकेन्ड, थर्ड भयो, उनीहरूलाई मौका दिएको छौँ। त्यसरी त्यसो गर्दै गर्दै हाम्रोमा जस्तै अरू कार्यक्रम हामीले हेर्नु पर्दाखेरि त्यो दिन आकर्षकहरू सन्ध्या आरती विशेष छ। त्यो माननीय राज्यपाल महोदयकै बाहुलीबाट हुनेछ, उहाँको उपस्थितिमा हुनेछ। सन्ध्याकाल एउटा भयो हाम्रोमा। अनि ट्रेडिसनल कल्चरहरू हाम्रोमा छ, हेरिटेज, अनि 11th All India Chief Minister Gold Cup मैले भनिहालेँ। अनि एडभेन्चर मेला, सारस मेला, बाङ्गे बजार, यो एउटा नयाँ, यसमा मान्छेले धेरै अर्थ लाउने गरेको छन्। बाङ्गे बजार के हो? बाङ्गे बजार मात्ने र मासु खाने मात्रै हो भनेर त्यहाँ मान्छेले अर्थ लाउनु। तर हामीले त्यो दर्शाउन चाहेको, विगतका दिनमा पहिला पहिला यो कुकर, प्रेसर कुकर, ग्यास अनि सिलिन्डर, यो मिक्सीहरू केही थिएन। सिलौटोमा पिसेकोलाई चाहिँ मसला बनाएर चाहिँ खानेकुरोहरू पकाइन्थ्यो, आगोमा पकाइन्थ्यो। त्यति बेला मिक्सी थिएन। यो अहिलेको जेनेरेसनले चाहिँ त्यो देखेका थिएनन्, कसरी पाक्थ्यो भने अहिले देखेको ओभन, फ्रिज इत्यादि यो कुराहरू। अनि त्यो चाहिँ त्यति बेला यस्तो थियो भनेर अहिलेको नानीहरूलाई पनि हामीले देखाउन चाहेको। त्यो सँगसँगै हामी अलिकति त्यति बेला अर्ग्यानिक चिजहरू खान्थ्यौँ भन्ने कुरो देखाउन चाहेको। अब त्यहाँ मान्छेले भन्छ, जाँड रक्सी मात्रै बेच्यो भन्छ। अब माघे सङ्क्रान्ति भनेपछि खाने जातिले चाहिँ त्यो खाने ठाउँ, नखानेले खाँदैनन्। माघे सङ्क्रान्तिमा पूजा आजा अर्चना गरेर आफ्नो तरिकाले मनन गरेको, तर कतिले माघे सङ्क्रान्तिमा खाने नै गरेका छन्। र त्यति बेला त्यसलाई पनि क्रिटिसाइज गर्ने गरेका छन् अरूले, मात्यो भनेर। तर त्यो चिज हामीले एउटा चाहिँ बस्तीको सानो सानो बस्तीवालाको इन्टरप्रेनरहरूलाई पनि हामीले मौका दिनुको लागि चाहिँ त्यो बस्तीकै कुरोहरू, त्यो जो मिसावट केही पनि हुँदैन त्यसमा, त्यो छानेको जाँडहरू, बस्तीकै गहुँहरूले बनाएको, मकैले बनाएको रक्सीहरू, प्योर रक्सीहरू हो, त्यसरी हामीले बेच्ने भनेर भनेका छौँ। अनि त्यसमा केही पाउँदैन, इभन बियर, रम, रक्सी केही चल्दैन त्यहाँनिर। खालि त्यो अर्ग्यानिक चिजहरू मात्रै त्यहाँ हामीले लाउने गरेको छौँ। र त्यो अब जसले जस्तो नजरले हेरे पनि अब विभिन्न जातिहरूमा त्यो बेगर चल्दैन र खानेले त्यहाँ खान्छ, नखानेको लागि हामीले फेरि प्योर भेजिटेबल आइटम्सहरू हामीले ठाउँ ठाउँमा राखेका छौँ। जसले भेजिटेबल खानुहुन्छ उनीहरूको विभिन्न तरिकाले हामीले ठाउँ ठाउँमा हामीले राखिदिएका छौँ। र त्यसले गर्दाखेरि अर्को सारस मेला मैले भनिहालेँ है, बाहिरबाट आउँदैछ नि सारस मेलामा। अनि इन्भेस्टर मिट पनि हामीले त्यहाँ राखेको छौँ। त्यसरी नै टिन स्ट्रिट, यो नयाँ चिज भएको छ। टिन स्ट्रिटमा नानीहरूलाई त्यहाँ मद मदिरा धुम्रपानहरू केही चल्दैन। त्यहाँ चाहिँ प्योर उनीहरूको चाहेको खानेकुराहरू, उनीहरूले जे जे चाहन्छन् त्यो चिजहरू हामीले त्यहाँ मिलाइदिएको छौँ। डिपार्टमेन्टल स्टोर, विभिन्न विभागीयहरूले आफ्नो आफ्नो स्टलहरू त्यहाँ राख्नुहुनेछ अनि त्यो उनीहरूले सो गर्नु त्यहाँनिर। त्यसरी नै अब रुरल स्पोर्ट्स हाम्रोमा हुँदैछ। रुरल गाउँ बस्तीका नानीहरूलाई पनि खेलकुदमा ल्याउनको लागि उनीहरूको लागि विभिन्न तरिकाका खेलहरू हामीले राखेका छौँ। अनि एउटा फुटबल चाहिँ इन्टर कन्स्टिट्युएन्सी लेभलमा चाहिँ सिक्किमभरिको, जसको अहिले जोरथाङमा हुन गइरहेको छ। यो कार्यक्रम आज सायद सेमी फाइनल थियो आज, अब फाइनल तपाईँको 14 तारिक हुनेछ। अनि अर्को अरू कार्यक्रममा हाम्रो विभिन्न कार्यक्रम अझै हाम्रोमा रहेछ। जस्तै को को आर्टिस्टहरू आउँदैछन् भन्ने कुरामा अब म यहाँहरूसँग जानकारी दिन चाहन्छु। 16 तारिक वा 17 तारिक जनवरीको दिन चाहिँ लाहुरे गेस्ट आर्टिस्ट एउटा ब्यान्ड यहाँ हाम्रोमा ल्याउँदैछौँ।
अनि हामी यसमा पनि हाम्रो लोकल कलाकारहरूले पनि मौका पाउनेछन्। त्यसरी नै जोन एन्ड लोकल, अरू जोन र एन्ड लोकल भनेर हामी यसमा पनि स्थानीय कलाकारहरूले मौका पाउनेछ। त्यसरी नै 18 तारिकको दिन पूर्ण राई दाजुभाइ भन्ने एउटा टिम हामीले उहाँ मगाएको छौँ। उहाँहरूले 18 तारिकको दिन पर्फर्म गर्नेछ। लोकल पनि त्यो दिन पनि हाम्रो लोकल आर्टिस्ट पनि त्यहाँ हुनेछ। अनि 19 तारिकको दिन हामीले शान, त्यो एउटा अहिलेदेखि नै अब मान्छेहरूको हाम्रोतिर अब सबै होटलहरू बुक भइसकेको छ। यो शानले गर्दाखेरि सबै टोटल होटलहरू जोरथाङमा आज मैले सोद्धाखेरि कुनै पनि होटल खाली छैन भन्ने पत्तो पायो र सबै बुक भइसकेको छ। शान 19मा आउँदैछ भने 20 तारिकको दिन दुर्गेश थापा, 20 तारिकको दिन हाम्रो गोल्डन भोइस अफ सिक्किम र गोल्डन फिटको पनि फाइनल हुनेछ। अनि 21मा, 21मा 1974 AD यो लोकल ब्यान्डसँग पनि उहाँहरूको हुनेछ। अनि लास्टमा अन्तमा गएर हाम्रो 22 तारिकको दिन चाहिँ हाम्रो गिरिश एन्ड the chronicles भन्ने हाम्रो नयाँ टिमलाई हामीले निम्त्याएको छौँ। र यसरी म यहाँहरूलाई आज प्रेस मिडियाको मार्फत अनुरोध गर्न चाहन्छु कि जति पनि भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरू निस्फिक्रीसँगले जोरथाङ आइदिने। जोरथाङमा हामीले सबै व्यवस्थाहरू मिलाएका छौँ। बस उहाँहरूलाई एकोमोडेसनको ठाउँ ठाउँमा हामीले होमस्टेहरू लिएका छौँ। प्रायः उहाँहरूले इभन हाम्रो किताममा पनि सबै होमस्टेहरू बुक भइसकेको रहेछ। अनि च्याखुङतिर पनि र चुम्बुङतिर, अनि हामीले जुमतिर पनि कति पठाउने, गेलिङतिर पनि पठाउने, जहाँ जहाँ हामीले पायौँ त्यसरी हामीले व्यवस्था मिलाएका छौँ। र गाडीहरू कमसेकम 4000 गाडीहरू पार्क गर्ने हामीले एउटा ग्राउन्ड पनि तय गरेका छौँ। र म सबैलाई अनुरोध गर्न चाहन्छु, विशेष म उहाँहरूलाई सबै 14 तारिकको दिन चाहिँ जति पनि जोरथाङ माघे मेलामा आउनुहुन्छ, म माघे मेलाको चिफ प्याट्रनको हैसियतले अनुरोध गर्न चाहन्छु, उहाँहरू आफ्नो आफ्नो ट्रेडिसनल ड्रेसमा आइदिने। भुटियाले भुटिया ड्रेस, लेप्चाले लेप्चा ड्रेस, सबैले आफ्नो आफ्नो जातले चाहिँ आफ्नो ट्रेडिसनल ड्रेस लगाइदिनु हुने म अनुरोध गर्न चाहन्छु। किनभने त्यसले चाहिँ एउटा सिक्किमको युनिटी पनि दर्शाउँछ, एक छौँ हामी भनेर। यो कार्यक्रमलाई चाहिँ हामीले एउटा धार्मिक स्थल मात्रै बनाएको छैनौँ, जोरथाङ पर्यटक स्थल पनि बनाउने कोसिस गर्दैछौँ हामी। त्यसको लागि हामीले पारिपट्टि राङभाङ र रङ्गीतको दोभानमा अहिले हामीले नयाँ त्यहाँ रङ्गीत बगरे बजार, रङ्गीत राङभाङ बगरे बजार भनेर हामी त्यहाँ नाम दिएका छौँ। पहिला पहिला मिनी गोवा भनिन्थ्यो, अब त्यो हाम्रो आफ्नै नामले चिनाउनलाई त्यो कामहरू त्यहाँ हुँदैछ। त्यहाँनिर विभिन्न मनोरञ्जन गर्ने इभेन्ट्सहरू त्यहाँ हामीले ल्याएका छौँ। जोरथाङ नयाँ बजार भनेर जोडेका छौँ माघे मेलाले। पहिला पहिला जोरथाङ माघे मेला भनिन्थ्यो भने योपालिदेखि जोरथाङ नयाँ बजार माघे मेला भनेर हामी जोडेका छौँ। र नयाँ बजारमा पनि हामीले त्यहाँ विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्ने रहेछ त्यहाँको युवा नारी शक्तिहरूले। अनि विशेष त्यहाँ अर्को थप आकर्षण भनेको माघे मेला फलार बजार भनेर राखेको छौँ, जो फरेस्ट चेकपोस्टकै छेउमा छ। विभिन्न तरिकाको फलफुलहरू त्यहाँ किन्न पाइनेछ, खान पाइनेछ, तर सित्थैमा होइन, तिरेर त्यो गाउँ विभिन्न क्षेत्रबाट ल्याउनु हुनेछ। अनि हामी अर्को थप हाम्रो रक गार्डनलाई डेभलप गरेर रक गार्डनमा रक क्लाइम्बिङ पनि त्यहाँ हाम्रो हुन गइरहेको छ। अनि हामीले त्यो व्यवस्था मिलाइसकेका छौँ। 14देखि लिएर कन्टिन्यू यो रक गार्डनको पनि हुनेछ। अरू अब त्यो रक गार्डनमा चाहिँ सबैले आएर हामी त्यहाँ जाने पनि हामी कोसिस गर्दैछौँ, त्यहाँ जाने पनि ट्याक्सी मिलाउने। हामी हेलिकप्टरको पनि ट्राई गर्थ्यौँ, हेलिकप्टर हुन सकेन। जोरथाङेले मजा पहिला जस्तै नै उहाँले पनि हेलिकप्टर राइड पनि गर्नु भनेर सोचेको थियो। कुनै तरिकाले पनि हेलिकप्टर अझै पनि कोसिसमा छौँ हामी, भयो भने हेलिकप्टर राइड पनि हामी गराउने कोसिसमै छौँ। हामीले बेङ्गलोरबाट कोसिस गरेको थियौँ, त्यो हुन सकेन। र यो कुराहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो रक गार्डनमा पनि गइदिने, नयाँ चिज हामीले थप आकर्षण हामी त्यहाँ राखेका छौँ। त्यहाँ गएर तपाईँहरूले त्यसको पनि इन्जोय गर्ने म अनुरोध गर्न चाहन्छु।
सर, उयो प्याराग्लाइडिङ पनि सक्सेसफुल ट्रायल भएको थियो, त्यसको विषयमा अलिक भनिदिनुहोस्।
प्याराग्लाइडिङ अघि ट्रायल, सक्सेसफुल ट्रायल भयो र अब भोलि, पर्सिदेखि दिन सुरु हुनेछ। यसको ल्यान्डिङ चाहिँ माझी गाउँमा गएर गराउँदैछौँ हामी, त्यो कन्फर्म हामी गर्छौँ त्यो। अनि अर्को हामीले रक गार्डन चाहिँ जुममा पर्छ, त्यो जुमबाट जानु पनि सकिन्छ अनि तल सिस्नेबाट पनि उकालो जान सकिन्छ, दुईपट्टिबाट यसलाई बाटो छ। त्यहाँसम्म जाने हामी ट्याक्सीको व्यवस्था मिलाउने कोसिस गर्छौँ। अर्को हामीले एउटा विशेष असुविधा नहोस् भनेर, हुन त पिउनेले पिइहाल्छन्, अनि उहाँहरूलाई पनि असुविधा नहोस् भनेर एउटा आपद विपद आराम गृह भनेर राखेको छ त्यहाँ। त्यहाँ वासरुम पनि राखिदिने, अनि त्यहाँ बस्ने, त्यहाँ पराल सराल ओछ्याएर उहाँहरूलाई त्यहाँ राखिदिने, कहीँ बाहिर आपद नपरोस्, नालीतिर नलडुन्, कहीँ नालीको चेप्टो नहोस्, गल्लीतिर नहोस् भनेर चाहिँ हाम्रो भोलिन्टियर्सहरूले चाहिँ ल्याएर त्यहाँ राखिदिने। अर्को मेडिकल टिम पनि हामीले तयारी गरेको छौँ। कसैलाई अचानक त्यस्तो बिमारी भइगयो भने एम्बुलेन्स जाने हाम्रो प्रकोष्ठको मार्फतबाट कोअर्डिनेटर राखेको छ हामीले। अन्त उहाँहरूलाई डिप्लोय गरिसकेको छ, उहाँको टिम बनाएको छ र कुनै त्यस्तो भयो भने उहाँहरूलाई बजारबाटै उठाएर लगेर हस्पिटलसम्म पुऱ्याइदिने एम्बुलेन्स पनि हामी तयार राखेको छौँ। यो सुविधाहरू हामीले थप दिएका छौँ। र विशेष गरिकन यो हामीले अहिले माघे मेला विषय लिएर सबैलाई सुविधाको निम्ति चाहिँ हामीले पर क्याम्प साइटहरू पनि रिभर ब्याङ्कतिर पनि हामीले बनाएको छौँ। कमसेकम 200वटा त्यसरी व्यवस्था गरेको छौँ। एसआइसिबीमा पनि त्यसरी नै माघे मेला भिलेज भनेर त्यहाँ पनि टेन्टहरू लगाइएको छ र यसरी सबैलाई आफू इन्जोय गर्ने। अनि घोडा हामीले ल्याउँदैछौँ, ट्र्याक गर्ने, ट्र्याकिङ, हर्स राइडिङ गर्ने जो बगरमा त्यो पनि छ इत्यादि। अनि हामीले प्याराग्लाइडिङ पनि यो नयाँ हिजो सरी ट्रायल ल्यान्डिङ आज भयो र यसरी हामीले प्याराग्लाइडिङ पनि गराउँदैछौँ। र अर्को विशेष हाम्रो युवाहरूलाई जसरी अब म यो आह्वान गर्न चाहन्छु, स्पेसल्ली जोरथाङ घुम्न आउने जति पनि युवा भाइ बहिनीहरू हुनुहुन्छ अनि हाम्रो स्थानीय युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, यो माघे मेलालाई आफ्नै मेला सम्झेर यसलाई कसैले पनि एन्टी सोसल एलिमेन्ट नहोस्, यहाँनिर कुनै एक्सिडेन्ट नहोस्, तपाईँहरूले आएर खालि मेलाको इन्जोय गर्ने यहाँ बसेर। म यो आह्वान गर्न चाहन्छु सबै मेरो युवाहरूलाई। विगतको दिनमा पनि त्यस्तै भयो र कुनै पनि अप्रिय घटनाहरू घटेन। यसको निम्ति प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु। एकदम राम्रोसँगले त्यति बेला पुलिस डिपार्टमेन्टले खट्नु भएको छ। अनि विशेष धन्यवाद हाम्रो युवा प्रकोष्ठका प्रमुख हाम्रो लाक्पा मोक्तानज्यू, उहाँको टोली आएर यो त्यति बेला पनि रात दिन खटेर चाहिँ उहाँहरूले शान्ति कायम राखिदिनु भयो। ठाउँ ठाउँमा जहाँ जहाँ इभेन्ट हुँदैछ त्यहाँ त्यहाँ गएर र योपालि उहाँहरूसँग दुईपल्ट मिटिङ भइसकेर उहाँहरू पनि आएर त्यसरी एउटा मेला कमिटीलाई थप एउटा सहयोग पुऱ्याउनु भएको छ। त्यसको निम्ति म युवा प्रकोष्ठका प्रमुख लाक्पा मोक्तानज्यू साथै उहाँका टोलीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि सबै जति युवाहरू यहाँ आजभन्दा पहिला मतलब विगतको दिनमा मान्छेले यहाँ मेला हेर्न आउँदाखेरि उनीहरू सेक्युर फिल गरेको थिएनन्, तर हामीले जुन तरिकाले जो 24x7 मेला लगाएर शान्तिपूर्ण ढङ्गमा यहाँ मान्छेले एउटा मेलाको मजा लिनुभयो, त्यहाँदेखि उहाँहरूलाई एउटा विश्वास भएको छ कि जोरथाङ मेला साँच्चै नै शान्तिप्रिय ढङ्गमा सञ्चालन हुनेछ भनेर हामी सबै लागेका छौँ। र सबै युवावर्ग आज मैले पारिपट्टि हाम्रो पार्षदहरूसँग पनि एउटा कन्फरेन्स गरेँ, उहाँहरूलाई पनि मैले आह्वान गरेको छु त्यो दिन आउने उहाँहरूले कुनै पनि झैझगडा नगर्ने। आज हामी त्यो जोरथाङको सरी त्रिवेणी बगरमा गएर त्यो उहाँहरूले फड्के बनाउँदै गरेको ठाउँमा पनि हामीले गएर हेऱ्यौँ। त्यहाँबाट पनि हाम्रो छिमेकी राज्यबाट पनि उहाँहरू फड्केबाटै वारी आउनुहुनेछ। त्यहाँ पनि मैले सम्झाएको छु कुनै झैझगडा नहोस् भनेर उहाँहरूलाई एउटा रिक्वेस्ट पनि गरिरहेको छु। र फेरि पनि म हाम्रो युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, हाम्रो www.maghemela.com भनेर एउटा वेबसाइट खोलिएको छ। अनि माघे मेला संस्कृति माघे सङ्क्रान्ति मेला जोरथाङ नयाँ बजार भनेर यो फेसबुक तपाईँले गएर हेर्नुहुन्छ। अर्को इन्स्टाग्राम पेजमा पनि हाम्रो तपाईँले पाउनु टेबल टेन्ट क्युआर कोड जस्तै हाम्रो यहाँ छ यो, यसमा गएर तपाईँले क्लिक गर्नुभयो भने यो डल्लै पाउनुहुनेछ। र यो एउटा हामीले राखेका छौँ टेबल टेन्ट, यो सबै होटलतिर राखेको छौँ, सिलगढीतिर छ, कुनै पनि होटलहरूतिर टुरिस्टहरूले कुनै पनि होटल पाउनुहुनेछ। सिलगढीमा पनि, दार्जिलिङमा पनि, कालिम्पोङमा पनि, सिक्किमको कुनै पनि होटलमा तपाईँहरूले यो क्युआर कोड क्लिक गर्नुभयो भने सबै जानकारी तपाईँले पाउनुहुनेछ। र 14देखि 22सम्म हुन गइरहेको माघे सङ्क्रान्ति मेलामा आइदिने फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सर, यो पालि पनि 24x7 नै हो।
यो पालि पनि 24x7 नै हो नि, त्यसको लागि हामी तयार बसिरहेको छौँ, तयारै छौँ हामी। एकदम जग्गा जग्गामा टेन्टहरू लगाएर हाम्रो प्लेन क्लोथमा हुनेछ। युवाहरू पनि कमसेकम 200जना युवाहरूलाई भोलिन्टियर्समा खटाएको छौँ हामीले। नारीहरू पनि छ, युवा नारीहरू पनि लगाएर 200जना हाम्रोमा छन्।
सर, हामी प्रमोट गरिरहँदाखेरि धेरैको आइरहेको छ कि रिप्लाईहरू, मेसेज आइरहेको छ कि मेला त हुन्छ तर त्यसमा जानुलाई धेरै ट्राफिक कन्जेसन पनि भइरहेको छ र यो पालि अलिक बेसी नै पब्लिक आउने पनि आकाङ्क्षा भइरहेको छ भने यसलाई डेजिग्नेटेड एरिया जुन पार्किङ रहेको छ, त्यसको विषयमा अलिक भनिदिनुहोस् सर।
पार्किङ तपाईँको जति पनि यता गेजिङ र गेजिङ साइड, सोरेङ साइडमा आउने गाडीहरू जति छ, हामी त्यतै राख्ने। अनि जब बगरमा हामी माझी गाउँको बगरमा 3-4 हजार गाडीहरू त्यहाँ अटाउने हामीले बनाएको छौँ र यहाँको गाडी त्यहाँ प्याक भइसकेपछि मात्रै यो गाडी यता राख्ने। अनि अरू कर्फेक्टारमा पनि कतिवटा ठाउँमा प्रबन्ध गरिएको छ र हामीले अब कोसिस गर्दैछौँ, भएछ भने सिटी रनर ल्याउने भनेर ट्याक्सीहरूलाई पनि एउटा पार्टिकुलर एउटा जग्गा दिएर ट्राफिक कन्जेसन नहुनु भनेर चाहिँ पार्टिकुलर जग्गा दिएर उहाँले कहाँबाट ल्याएर कहाँ ड्रप गरिदिने, तर गइहाल्ने त्यो गाडी पनि। अनि सिटी रनर कोसिस गर्दैछौँ हामी मिलाउने, कुनै असुविधा नहोस्। जस्तै गाडी लगेर राजाटारमा राखेर चाहिँ त्यहाँदेखि कतिजना हिँडेर जानु सक्दैन, उनीहरूको लागि पनि हामी व्यवस्था गर्दैछौँ अब जति सक्दो। अन्त उता चिरबिरेबाट पनि यता आउने त्यो उहाँहरूलाई पनि व्यवस्था मिलाउँदैछौँ। अनि कर्फेक्टार पनि त्यहाँ जाने, बजारसम्म जाने त्यो मिलाउँदैछौँ हामी।
सर, डेजिग्नेटेड एरियामा त गाडी पार्किङ हुन्छ सर है, धेरै मात्रामा गाडी हुन्छ, तर सेफ्टी सेक्युरिटी भन्ने हुन्छ, किनभने मान्छे गाडी पार्क गरेर घुम्न आउने हुन्छ है, सेफ्टी सेक्युरिटीलाई कस्तो?
होइन, त्यहाँ हामीले पुलिस बुथहरू ठाउँ ठाउँमा राखेको छौँ। जस्तै बगर साइडमा हामीले हेलोजिनहरू लगाएको छौँ। अनि पुलिस क्याम्पहरू त्यहाँ बस्छ। अनि जहाँ जहाँ गाडी पार्किङ हुन्छ त्यहाँ सबै ठाउँ नै पुलिस प्रशासनलाई हामीले डिप्लोय गरिसकेको छ। पुलिस प्रशासनले ड्युटीको लागि सेक्युरिटी त्यहाँ हामी पुऱ्याइदिनेछौँ। अनि कुनै पनि मतलब हामी सिक्किम फायरसँग कन्सल्ट गरेर हामी त्यो पनि एउटा फायर एक्सटिङ्ग्विसरहरू ठाउँ ठाउँमा पनि राखिने त्यो हामीले सोचेका छौँ। विशेष गरिकन हामीले मेलामा आउने हाम्रो आमाहरूलाई, आमाहरूको असुविधालाई ध्यानमा राखेर उहाँहरूको सुविधाको निम्ति एउटा आमाको सुविधा घर भनेर हामीले बनाएका छौँ। त्यहाँनिर उहाँलाई सबै फेसिलिटी, आमाहरू बस्नु सक्नुहुन्छ, आएर रेस्ट गर्नु सक्नुहुनेछ। नानीहरू छन् भने उहाँहरूलाई राख्ने पनि, नानीहरूको व्यवस्था राख्ने पनि, खेल्ने पनि हामीले सानो ठाउँ बनाइदिएको छौँ। कुनै असुविधा नहोस् भनेर आमाहरूलाई पनि हामीले त्यहाँ सुविधाको घर हामीले बनाइदिएको छौँ। त्यो एउटा थप आकर्षण। अनि अर्को कुरा हाम्रोमा आज भन्नु एउटा पिक्चर पनि हिजो सिएम साहबको भनाइ मात्रै एउटा फिल्म पनि सो हुँदैछ, धमिलो पहाड भन्ने एउटा पिक्चर यो जोरथाङको कम्युनिटी हलमा चाहिँ हामी सुरु गर्न गइरहेको छ। र विशेष त्यसको निम्ति म सबैलाई त्यहाँ गएर आफ्नो त्यो चलचित्र राम्रो छ भनेर मैले सुनेको थिएँ र त्यो चलचित्र उहाँले त्यो अहिले त्यो देखाउनुहुन्छ, त्यसको बादमा अर्को पनि उहाँले ल्याउनुहुन्छ। त्यो फिल्म कम्युनिटी हलमा चल्दैछ, त्यसमा पनि तपाईँहरूले मजाले। अनि विशेष म अघि हाम्रो साम्तेनज्यूलाई यो गर्दै उहाँले बिर्स्नुभएको छ, हाम्रो एसआइसिबीका विशाल सरलाई पनि म विशाल सर लगायत सम्पूर्ण एसआइसिबीका टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। यो कन्फरेन्स हल उहाँले हामीलाई यो प्रेस कन्फरेन्सलाई प्रोभाइड गरिदिनु भयो अनि चिया चमेना पनि उहाँले मिलाइदिनु भएको थियो, त्यसको लागि पनि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.
Sir, त्यो आमाको जुन चाहिँ
फ्रीमा हो, त्यो लोकेसन चाहिँ फ्रन्टमा छ, त्यो मन्दिरको छेउमा एकदम नजदिकमा छ। पिउने पानीको व्यवस्थाहरू सबै त्यहाँ राखिदिएको छ, दबाई फर्स्ट एडहरू पनि त्यहाँ छ, वासरुम त्यहाँ छ, नानीहरूलाई एकछिन सुताउने म्याट्रेसहरू पनि हामीले त्यहाँ राखिदिएको छौँ। सबै कुरोको फेसिलिटी चाहिँ आमाहरूलाई, तर आमाहरू मात्रै जानु पाउँदैन, बाउहरू चाहिँ पाउँदैन जानु हो। आमा प्लस हामी प्राथमिकता कसलाई दिने भने जसले नानी डोर्याएर ल्याएको छ उसलाई मात्रै प्राथमिकता दिने हामी, फर्स्ट प्रायोरिटी चाहिँ। अब त्यसै घुम्दै गएर एकछिन बस्नु चाहिँ पाएन त्यहाँ। अनि हामीले त्यहाँ सेक्युरिटीको लागि चाहिँ होमगार्डहरूलाई हामीले त्यहाँ मागेका छौँ र त्यहाँ बस्छ उहाँहरू। त्यो पनि यहाँलाई जानकारी दिन चाहन्छु।
र हाम्रो यस माघे मेला समितिको चिफ पेट्रोन एवं क्षेत्र विधायक श्रीमान मदन सेन्चुरी सरलाई धेरै धेरै धन्यवाद सर। र उहाँले यस मेलाको विस्तृत जानकारी दिनुभयो। यसै प्रकारले हाम्रो यस प्रेस वार्ताको अन्तमा धन्यवाद राखिदिनु भनी म पार्षद श्रीमान साम्तेन मोक्तानज्यूलाई बिन्ती गर्नु पऱ्यो।
नमस्कार। फर्स्ट अफ अल त तपाईँहरूलाई मिडियाकर्मी भाइ बहिनीहरूलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सर्ट नोटिसमा कभरेजको लागि तपाईँहरू सबै आइदिनु भयो। यसरी नै हामीमाझ हाम्रो माननीय क्षेत्र विधायक महोदय श्रीमान मदन सेन्चुरीज्यू, साथै यो माघे मेला, माघे सङ्क्रान्ति मेला 2026को चिफ प्याट्रन हुनुहुन्छ। उहाँले व्यस्ततालाई पर सारेर आज हाम्रो निम्ति, तपाईँ हाम्रो निम्ति समय दिनुभएको छ र उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो नयाँबजार जोरथाङ नगर पञ्चायतको उपसभापति महोदया श्रीमती मञ्जरी राई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो पार्षद, अनरेबल पार्षद श्रीमती उमा पुतुल म्याडम, सबैले आज सबैलाई आफ्नो व्यस्ततालाई छोडेर, जस्तै हाम्रो मेला समितिको हुनुहुन्छ है, सबैले आफ्नो व्यस्ततालाई पर सारेर सबैले तपाईँहरूको निम्ति, तपाईँहरूको मनोरञ्जनको निम्ति, तपाईँहरूको सुरक्षाको निम्ति सबैले तपाईँहरूको लागि समय दिनुभएको छ। र उहाँहरू सबैलाई मेला समिति सबै भएर तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यो मेला 2026 जोरथाङ माघे सङ्क्रान्ति मेला 2026मा तपाईँहरूलाई निम्ताउन चाहन्छौँ र एउटा आश्वासन पनि दिन चाहन्छौँ, यो पालिको मेला चाहिँ सभ्य, भव्य र शान्तिपूर्ण हुनेछ भन्ने तपाईँहरूलाई जनाउँदै धन्यवाद दिन चाहन्छु। Thank you.